गाउँ आफ्नो ठाउँसँग जोड्ने नेपाल, ताजा खबर हातमै तुरुन्त छ नेपाल। साना ठुला सबका लागि परिवारकै नेपाल, पात्रो समाचार अनि रेडियो हो नेपाल। नेपाली मन
नमस्कार तथा स्वागत छ। आज हामी मोहिनी एकादशी, मोहबाट मुक्ति र ईश्वर सान्निध्य प्राप्त गर्ने पावन व्रतको बारेमा चर्चा गर्दछौं। हिन्दू धर्ममा एकादशी तिथिलाई अत्यन्तै पवित्र, सात्विक र मोक्षदायी मानिन्छ। प्रत्येक महिनामा पर्ने दुई एकादशीमध्ये वैशाख शुक्ल पक्षको एकादशी विशेष महत्त्व बोकेको तिथि हो, जसलाई मोहिनी एकादशी भनिन्छ। यो एकादशी भगवान विष्णुको मोहिनी अवतारसँग सम्बन्धित छ र यस दिन गरिने व्रतले मानिसलाई मोह, आसक्ति र अज्ञानताको बन्धनबाट मुक्त गराई ईश्वरको सानिध्यमा पुर्याउने विश्वास गरिन्छ। मोह शब्दलाई हिन्दू शास्त्रहरूमा पापाचारको एक प्रमुख कारण मानिएको छ। मोहले मानिसको विवेक हराउँछ, सत्य असत्य छुट्याउने शक्ति कमजोर बनाउँछ र अन्तत मानिसलाई धर्मपथबाट विचलित गराउँछ। यसर्थ मोहबाट मुक्त रहँदै आत्मशुद्धि र ईश्वर प्राप्तिको मार्गमा अग्रसर हुन मोहिनी एकादशी व्रतलाई अत्यन्त प्रभावकारी साधना मानिन्छ। मोहको अर्थ र यसको दार्शनिक पक्ष। संस्कृत शब्द मोहको अर्थ अज्ञान, भ्रम, आसक्ति वा अत्यधिक लगाव हो। शास्त्रहरूका अनुसार मानिसलाई पापतर्फ धकेल्ने मुख्य कारणमध्ये मोह एक हो। जब मानिस भौतिक वस्तु, धन, पद, सौन्दर्य वा सम्बन्धप्रति अत्यधिक आसक्त हुन्छ, तब उसले धर्म, सत्य र कर्तव्य बिर्सन थाल्छ। शास्त्रमा उल्लेख गरिएका षड्रिपु अर्थात् छ मुख्य शत्रु काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यी छवटै दुर्गुणले पापवृत्तिको पक्षपोषण गर्छन् र मानिसलाई ईश्वरबाट टाढा राख्छन्। यीमध्ये मोह सबैभन्दा सूक्ष्म तर सबैभन्दा शक्तिशाली शत्रु मानिन्छ, किनकि यसले मानिसलाई आफ्नो गल्ती पनि सही ठान्ने भ्रममा पार्छ। मोहिनी एकादशीको नामकरण र महत्त्व। वैशाख शुक्ल एकादशीलाई मोहिनी भनिनुको कारण भगवान विष्णुको मोहिनी अवतारसँग जोडिएको छ। समुद्र मन्थनको समयमा जब देवताहरू र असुरहरूबीच अमृतको विषयमा विवाद उत्पन्न भयो, तब भगवान विष्णुले एक अत्यन्तै सुन्दरी स्त्रीको रूप धारण गर्नुभयो, जसलाई मोहिनी भनियो। मोहिनीको सौन्दर्य र आकर्षणले असुरहरू मोहित भए र उनीहरूले अमृत देवताहरूलाई बाँड्न दिए। यसरी भगवान विष्णुको मोहिनी अवतारले अधर्ममाथि धर्मको विजय गरायो। यही कारण यस एकादशीलाई मोहिनी एकादशी भनिन्छ र यस दिन गरिने व्रतले अधर्म, अज्ञान र मोहबाट मुक्ति दिने विश्वास छ। मोहिनी एकादशीको धार्मिक महत्त्व। मोहिनी एकादशी भगवान विष्णुलाई समर्पित विशेष एकादशी हो। वैशाख महिना स्वयंमा नै पुण्यमय मानिन्छ, त्यसमा पनि शुक्ल पक्षको एकादशी झनै शुभ हुन्छ। धार्मिक ग्रन्थहरूमा उल्लेख भएअनुसार मोहिनी एकादशीको व्रतले जन्म जन्मान्तरका पाप नाश हुन्छन्, मानिसको बुद्धि शुद्ध हुन्छ, भौतिक आसक्ति घट्छ, आत्मिक उन्नति र मोक्ष मार्ग प्रशस्त हुन्छ। यो विशेष गरी त्यस्ता व्यक्तिहरूका लागि लाभदायक मानिन्छ जो लोभ, मोह र द्वन्द्वमा फसेर मानसिक अशान्ति भोगिरहेका हुन्छन्। पौराणिक कथा, मोहिनी एकादशीको महात्म्य। पद्मपुराणमा मोहिनी एकादशीको महात्म्य वर्णन गरिएको छ। कथा अनुसार प्राचीन कालमा सरस्वती नदीको किनारमा वैदेशिक नामक एक धर्मात्मा राजा शासन गर्थे। राजा धार्मिक भए तापनि मोहवश केही गलत निर्णय लिन पुगे, जसका कारण उनी जीवनमा दुखी भए। एक दिन उनले महर्षि वशिष्ठसँग आफ्नो दुःखको कारण र समाधान सोधे। महर्षिले उनलाई वैशाख शुक्ल एकादशीमा मोहिनी एकादशीको व्रत विधिपूर्वक गर्न सल्लाह दिए। राजाले श्रद्धापूर्वक व्रत गरेपछि भगवान विष्णुको कृपाले उनको मोह नष्ट भयो र जीवनमा पुनः सुख, शान्ति र विवेक प्राप्त भयो। यस कथाबाट मोहिनी एकादशीको प्रभाव स्पष्ट हुन्छ। मोहिनी एकादशी व्रत विधि। मोहिनी एकादशीको पूर्ण फल प्राप्त गर्न व्रत विधिपूर्वक गर्नु आवश्यक मानिन्छ। दशमीका दिन सात्विक भोजन ग्रहण गर्ने, मासु, मदिरा, लसुन, प्याज त्याग गर्ने, झुट, क्रोध र नकारात्मक भाव त्याग गर्ने, बेलुकी हल्का भोजन गरी ब्रह्मचर्य पालन गर्ने, एकादशीका दिन ब्रह्म मुहूर्तमा उठेर स्नान गर्ने, स्वच्छ पहेँलो वा सेतो वस्त्र धारण गर्ने, भगवान विष्णु वा शालिग्रामको पूजा गर्ने, तुलसी पत्र, फूल, धूप, दीप अर्पण गर्ने, विष्णु सहस्रनाम वा एकादशी कथा पाठ गर्ने, सम्भव भए निराहार वा फलाहार व्रत बस्ने, दिनभरि संयम, मौन र सत्कर्ममा समय बिताउने, द्वादशीका दिन ब्राह्मण वा गरिबलाई भोजन गराउने, दान धर्म गर्ने, व्रत पारण गरी प्रसाद ग्रहण गर्ने। मोहिनी एकादशी र षड्रिपु नियन्त्रण। मोहिनी एकादशी व्रत केवल धार्मिक कर्मकाण्ड मात्र नभई आत्मसंयमको अभ्यास पनि हो। यस व्रतले काममा संयम ल्याउँछ, क्रोध शान्त बनाउँछ, लोभ घटाउँछ, मोह नाश गर्छ, मद कम गर्छ र मात्सर्य हटाउँछ। यसरी षड्रिपुमाथि विजय प्राप्त गर्ने मार्ग प्रशस्त हुन्छ। आधुनिक जीवनमा मोहिनी एकादशीको सान्दर्भिकता। आजको भौतिकवादी युगमा मानिस धन, पद, सौन्दर्य र प्रतिस्पर्धामा अत्यधिक अल्झिएको छ। यही मोहले तनाव, डिप्रेसन, पारिवारिक कलह र आत्मिक रिक्तता जन्माएको छ। यस्तो अवस्थामा मोहिनी एकादशीले मानिसलाई आत्मचिन्तन, विवेक र सन्तुलनको मार्ग देखाउँछ। एक दिनको व्रत, संयम र ध्यानले पनि मानिसको सोचमा ठूलो परिवर्तन ल्याउन सक्छ। दान धर्मको महत्व। मोहिनी एकादशीमा दान विशेष फलदायी मानिन्छ। अन्नदान, जलदान, वस्त्रदान, तुलसी, घिउ, तिलदान। यसले मोह घटाई करुणा र उदारता बढाउने विश्वास छ। निष्कर्ष। मोहिनी एकादशी वैशाख शुक्ल पक्षको अत्यन्तै पवित्र, मोक्षदायी र आत्मशुद्धि दिने व्रत हो। मोहलाई पापको मूल कारण मान्ने शास्त्रीय दृष्टिकोण अनुसार यस एकादशी व्रतले मानिसलाई षड्रिपुबाट मुक्त गराई ईश्वर सान्निध्यतर्फ उन्मुख गराउँछ। भगवान विष्णुको मोहिनी अवतारसँग जोडिएको यस एकादशी अधर्ममाथि धर्मको विजय, अज्ञानमाथि ज्ञानको विजय र मोहबाट मुक्तिको प्रतीक हो। श्रद्धा, विश्वास र विधिपूर्वक गरिएको मोहिनी एकादशी व्रतले जीवनमा शान्ति, विवेक र आध्यात्मिक उन्नति प्रदान गर्छ। तपाईलाई आजको एपिसोड कस्तो लाग्यो? कृपया हामीलाई सुझाव दिनुहोस्। साथै यस्तै धार्मिक जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को एपिसोडमा फेरि भेटौँला। नमस्कार।